त्यो भइसके पछाडि धेरै नेपालीलाई यो कुरा थाहा नहुन सक्छ। So I try my best. Part टूमा कुन आधारमा कसरी ल्याइँदो रहेछ क्वारेन्टाइनसम्म, कस्तो कस्तो फेसिलिटिज हुँदो रहेछ, त्यसबारे डिटेल चाहिँ। My God shit man, ticket छैन। ओके, टिकट पछाडि होइन, टिकट कसरी पाएँ र क्वारेन्टाइन अस्ट्रेलिया, नेपालबाट अस्ट्रेलिया आउँदा चाहिँ जम्मा म एकजना नेपाली मात्रै थिएँ है।
म फेरि ब्याक भएँ अस्ट्रेलियामा।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला।
नमस्ते सबैलाई, हार्दिक स्वागत गर्न चाहन्छु र उज्जवल भविष्य टिभी हेर्दै हुनुहुन्छ तपाईँ। र उज्जवल भविष्य टिभीमा चाहिँ म अभिषेक आइसकेको छु र आज म कसैको अन्तर्वार्ता या कसैसँग उहाँको व्यक्तिगत लाइफस्टाइलको बारेमा कुराकानी र उहाँले गर्नुभएका कुराहरू सेयर गर्न लागेको छैन। आज म मेरो एक्सपिरियन्स सुनाउन आएको छु होइन। यो एक्सपिरियन्स चाहिँ अहिलेको परिप्रेक्ष्यमा धेरैले भोगिरहेको एक्सपिरियन्स हो साथीहरू। र यो पछाडिको जुन दृश्य देखिरहनु भएको छ त्यो दृश्य चाहिँ मेलबर्नको क्वारेन्टाइनको दृश्य हो। म यतिखेर आज 25 डिसेम्बरमा आइपुगेको थिएँ अस्ट्रेलिया, 26, 27, आज 27 भयो। मेबी भिडियो अपलोड गर्दा 28 हुन्छ होला, I don't know, but 27मा म अस्ट्रेलियाको क्वारेन्टाइन, मेलबर्नको क्वारेन्टाइनमा छु। 2 दिन भइसक्यो क्वारेन्टाइनमा भएको, बाहिर म निस्किन पाएको छैन। I have to be fully on quarantine for 14 days. 14 डेजको लागि म क्वारेन्टाइनमा छु र I am not Australian citizen, म अस्ट्रेलियाको सिटिजन पनि होइन, पिआर होल्डर पनि होइन, मसँग भिसा पनि थिएन। विगत लगभग एक वर्षदेखि I have been stuck in Nepal. म नेपालमा स्टक भएको थिएँ, म रोकिएको थिएँ। कोरोना भाइरस जब 81 आयो त्यस पछाडि म नेपालमा स्टक भएको थिएँ। तर finally I am here, Melbourne आइपुगेको छु। मेरो बसाइ सिडनी र क्यानबेरा, तर पनि टिकटको विभिन्न प्रब्लमले गर्दाखेरि चाहिँ म मेलबर्न आउनु पर्यो र मेलबर्नको क्वारेन्टाइनमा छु। After 14 days I will be release, म फ्री हुन्छु। त्यस पछाडि म मेरो ब्याक टु आफ्नै नर्मल लाइफमा जान सक्छु। बट यो 11 महिनाको समय लगभग म गत वर्षको माघ 21 गते नेपाल आएको थिएँ, त्यो पनि मेरो आफ्नै व्यक्तिगत कारणले। मेरो मम्मी बिरामी हुनुहुन्थ्यो, त्यही कारणले गर्दा I have to come Nepal र म नेपाल आएँ। मेरो मम्मी बिरामी भएको कारणले लिएर ब्रिजिङ भिसा बी है, ब्रिजिङ भिसामा चाहिँ मेरो मार्च 15 2020मा भिसा सकिएको थियो र म ब्रिजिङ बी भिसा लिएर चाहिँ नेपाल आएँ। र ब्रिजिङ भिसा बी लिएको जुन दिनदेखि लिएको थिएँ त्यो दिनदेखि 2 महिना उताको लगभग मलाई एक्सपायरी डेट दिएको थियो, अर्थात् 2 महिना पछाडि चाहिँ you have to return back to Australia, return back हुन सकेनस् भने you have to stay in Nepal भन्ने खालको कुरामा चाहिँ मलाई ब्रिजिङ बी भिसा दिएको थियो। र त्यही अनुरूप मैले मेरो मम्मीलाई उपचारहरू गराएँ। मेरो मम्मी क्यान्सर पेसेन्ट र उहाँलाई उपचारहरू पनि गराएँ र प्लान अनुसार म लगभग ब्रिजिङ बी लिएको एक्सपायर हुने 10 डेज अगाडि नै मैले टिकट काटिसकेको थिएँ, मलेसियन एयरलाइन्सको टिकट। र मलेसियन एयरलाइन्सको टिकट काटिसकेर म रेडी थिएँ अस्ट्रेलिया आउनलाई। But the scenario got change है। कोरोना भाइरसको महामारीले संसार नै आक्रान्त भयो र अस्ट्रेलियाले पनि अस्ट्रेलियन सिटिजन, पिआर होल्डर र with their immediate family member, Australian citizen PR होल्डरको immediate family मेम्बरलाई चाहिँ मात्रै अस्ट्रेलियामा इन्टर गर्न पाउने भनेर बोर्डर क्लोजर गरिदियो। त्यस पछाडि everything got change, my life also got change. किनभने म 2 महिना पछाडि अस्ट्रेलिया रिटर्न ब्याक हुन्छु र नर्मल सेड्युलमा लाग्छु भन्ने नै सोचमा म फर्केको थिएँ, नेपाल गएको थिएँ। बट त्यो भएन। बिचमा लाइफमा उतार चढावहरू आए। मेरो मम्मी पनि सी पास्ड अवे होइन, त्यस्तै भयो, उतार चढाव भयो। I have been waiting, पर्खिएँ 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 पर्खिएँ, केही हुन्छ कि, भिसा आउँछ कि, ब्रिजिङ भिसा बी एक्सपायर्ड भएको छ, अब मलाई भिसा दिन्छ दिँदैन भन्ने खालको प्रब्लमहरू के पनि कमै आइरह्यो प्रब्लमहरू। स्पेसली भिडियो चाहिँ नेपालमा अहिले स्टक भएर बसेका सबै अस्ट्रेलियामा पढ्न आउने स्टुडेन्टको लागि हो। कति हुनुहुन्छ होला स्टक भएर बस्नु भएको? मैले धेरै रिसर्च गरेँ, धेरै खोजेँ होइन, फेसबुकमा धेरै ट्राई गरेँ, धेरै खोज्ने प्रयास गरेँ। त्यस पछाडि चाहिँ एउटा वे भेटाएँ क्या अस्ट्रेलिया आउने, र finally I'm here Australia, अस्ट्रेलियामा छु। त्यही भएर पनि यो एक्सपिरियन्स सुनाएर चाहिँ तपाईँहरूले पनि केही कुरा गेन गर्न सक्नुहुन्छ र तपाईँहरू पनि रिटर्न ब्याक हुन सक्नुहुन्छ। मैले हेल्प गर्न सक्छु कि भन्ने उद्देश्यले मात्रै मैले यो भिडियो बनाउँदै।
ओके, म ब्रिजिङ भिसामा थिएँ होइन, अनि त्यस पछाडि म फेरि ब्याक भएँ अस्ट्रेलियामा। ब्याक आज अस्तिको दिन 25 डिसेम्बरमा मात्रै ब्याक भएँ। तर यो 11 महिनाको समय अवधि चाहिँ it was really very difficult for me होइन। नेपालमा बस्नु सजिलो छ, त्यहाँ काम गर्नु सजिलो छ, त्यहाँको समुदायसँग त्यहाँको सोसाइटीसँग घुलमिल हुनु सजिलो छ। But 11 month I was working, म काम गरिरहेको थिएँ without any work, just hanging out, chilling out, बसेर केही नगरिकन बसेर 11 मन्थ बिताउनु धेरै गाह्रो छ। बिचमा फ्यामिली प्रब्लमहरू भयो, त्यो फ्यामिली प्रब्लमहरू सर्ट आउट गर्दै पनि कतिपय समयहरू बिते। But lot of thing happens in my life, धेरै थोक भयो मेरो लाइफमा है। I had to face some depression as well, anxiety होइन, धेरै कुरा भयो। ओके, त्यसलाई असाइड राखौँ र कुरा गरौँ म कसरी आएँ त अस्ट्रेलिया। तपाईँहरूले सुन्नु भएको छ होला, जुलाईमा अस्ट्रेलिया गभर्मेन्टले चाहिँ यदि कोही एक्जेम्सन क्याटेगोरीमा पर्छ भने उनीहरूलाई चाहिँ एक्जेम्सन दिने क्याटेगोरी घोषणा गरेको छ, या एक्जेम्सन दिने, इन्डिभिजुअल एक्जेम्सन दिने एउटा क्याटेगोरी घोषणा गरेको छ है। त्यो क्याटेगोरी मैले फेसबुकमा रिसर्च गर्दै गर्दै गए पछाडि त्यो क्याटेगोरीको बारेमा पनि रिसर्च गरेँ। ओके, र विभिन्न क्याटेगोरी छन्, जस्तै तपाईँ आरएन हुनुहुन्छ, तपाईँ नर्स हुनुहुन्छ, तपाईँ डक्टर हुनुहुन्छ, तपाईँ कुनै एउटा फिल्डमा हुनुहुन्छ भने पनि त एक्जेम्सन क्याटेगोरीमा पर्न सक्नुहुन्छ। र विभिन्न लेटरहरू बनाउनु पर्छ र त्यो लेटर बनाइसके पछाडि चाहिँ तपाईँ एक्जेम्सन क्याटेगोरीमा तपाईँले एक्जेम्सन पाउनुभयो भने चाहिँ तपाईँ अस्ट्रेलिया इन्टर गर्न पाउनुहुन्छ। अस्ट्रेलिया सिटिजन पिआर होल्डर बाहेक एक्जेम्सन क्याटेगोरीमा परेको मान्छे, अर्थात् इमिडिएट इन्डिभिजुअल एक्जेम्सन पनि एप्लाई गर्न सक्नुहुन्छ। कोही हुनुहुन्छ होला जस्तै ग्रेजुएट भिसा सकाएर इन्जिनियर पढिसक्नु भएको, तपाईँ यदि एक्जेम्सन क्याटेगोरीमा पर्नुहुन्छ भने चाहिँ तपाईँले एक्जेम्सन एप्लाई गर्न सक्नुहुन्छ। अर्थात् सिम्पल वेमा, सजिलो वेमा बुझाउँ कि कोरोना भाइरसको महामारी चलिरहेको छ, महामारी देशैभरि चलिरहेको अवस्थामा, विश्वभरि चलिरहेको अवस्थामा अस्ट्रेलियाले आफ्नो बोर्डर क्लोज गरेको छ। धेरै नेपाली स्टुडेन्टहरू स्टक पनि हुनुहुन्छ, तपाईँहरू पनि ट्राई चाहिँ गर्न सक्नुहुन्छ है। जस्तै कम्पेन्सिएट क्याटेगोरीमा तपाईँले ट्राई गर्दाखेरि, जस्तै विभिन्न कारणवश म अस्ट्रेलिया आउनै पर्ने भयो, मेरो
वाइफसँग म डिपार्ट भएँ, म मेरो फ्यामिलीसँग डिपार्ट भएर it's been a long time होइन, ऊ मेन्टल हेल्थ इस्युमा छ, म पनि मेन्टल हेल्थ इस्युमा छु, डिप्रेसनमा छु, या विभिन्न रिपोर्टहरू तपाईँले बुझाउन सक्नुभयो र तपाईँ एक्जेम्सन क्याटेगोरीमा पर्नुभयो भने पनि तपाईँ अस्ट्रेलिया आउन सक्नुहुन्छ, आउनुहुन्छ तपाईँ है। त्यो एक्जेम्सन एप्लाई गरेर, एक्जेम्सन कस्ट लाग्दैन, फ्री अफ कस्ट हो। जस्तै फर इक्जाम्पल एउटा इक्जाम्पल दिन्छु म है, तपाईँ नर्स हुनुहुन्छ है, तपाईँ नर्स हुनुहुन्छ र तपाईँको जब पनि लागेको छ, हरेक कुरा भएको छ, but you got stuck in Nepal, विभिन्न कारणले गर्दा स्टक हुनुभयो भने तपाईँले अस्ट्रेलिया गभर्मेन्टलाई, Australia government I want to come Australia because म चाहिँ क्रिटिकल स्किल क्याटेगोरीमा पर्छु र म आउनु चाहिँ अस्ट्रेलिया गभर्मेन्टको लागि फाइदाजनक हुन्छ, अर्थात् कोरोना भाइरसको यो महामारीमा एज अ नर्सको रोल मैले निभाउन सकेँ भने कम्युनिटीमा धेरै मैले हेल्प गर्न सक्छु, सकारात्मक एउटा सोच दिन सक्छु र कम्युनिटीलाई बचाउनमा मेरो योगदान हुन्छ। सो काइन्डली मलाई चाहिँ इन्टर गर्न दिनुपर्छ भनेर त्यसरी तपाईँले डकुमेन्टेसन, तपाईँको इम्प्लोइको लेटर, इम्प्लोइले दिएको कन्ट्र्याक्ट लेटर, अनि त्यस पछाडि तपाईँको रिलेसनसिप जेन्युन छ कि छैन, सिङ्गल हुनुहुन्छ भने सिङ्गलको लागि बेग्लै, त्यस्तो खालको डकुमेन्टेसन तपाईँले तयार गरेर चाहिँ बुझाउनु भयो भने if exemption दिने अफिसर चाहिँ तपाईँको कुराले प्लिज भयो भने you will get the exemption. मेरो पनि त्यही हो, मैले एक्जेम्सन क्याटेगोरी भेटाएँ र एक्जेम्सन ट्राई गरेँ, नम्बर वान कुरा है। नम्बर टू कुरा, एक्जेम्सन क्याटेगोरीमा परिसके पछाडि भनेको तपाईँले एक्जेम्सन पाउन सक्नुहुनेछ। ओके, एक्जेम्सन कस्तो हो त, के हो त भन्ने बारेमा पनि म तपाईँलाई थोरै देखाउँछु। एक्जेम्सन कस्तो हुन्छ, कसरी पाइन्छ भनेर म देखाउँछु तपाईँलाई, के लेखेको हुन्छ है एक्जेम्सनमा त्यो पनि देखाउँछु। नेपालीको साथीहरूको लागि चाहिँ धेरै कुरा रिसर्च गर्नुहुन्छ, फाइन्ड गर्नुहुन्छ, कति धेरै स्टक भएर बस्नु भएको छ होला, उहाँहरूको लागि चाहिँ एउटा बेटर वे हुन्छ कि भनेर मात्रै मैले यो भिडियो बनाउन खोजेको। ओके, मसँग एक्जेम्सनको बारेमा ओके ह्याङ म देखाउँछु, म त्यो एक्जेम्सन के हो भन्ने बारेमा पनि तपाईँलाई म देखाउँछु, या यो भिडियोको लास्टमा त्यो कुरा पनि अपलोड गर्छु। Or you can find me on Facebook, Instagram, TikTok, whatever you want to do होइन। म पर्सनल त्यो एक्जेम्सन के हो भनेर पनि तपाईँलाई देखाएर बुझाउन पनि सक्छु। ओके, एक्जेम्सनको बारेमा कुराकानी गर्दैछु। ओके, जुलाईमा अनि नयाँ रुल्स आयो कि एक्जेम्सन दिने खालको रुल्स आयो, but August, September, October, November, 4 month I didn't know about exemption. थाहा थिएन, वेबसाइटहरू हेरिन्थ्यो, बुझिन्थ्यो, बट म त्यो क्याटेगोरीमा पर्छु र जस्तो लाग्थ्यो। म कुन क्याटेगोरीमा पर्छु त्यो मैले अहिले युट्युबको भिडियोमा खुलाउन चाहिनँ होइन। म त्यो क्याटेगोरीमा पर्छु र जस्तो लाग्थ्यो मलाई, थाहा थियो मलाई एक्जेम्सन दिन्छ भन्ने, तर त्यो क्याटेगोरीमा पर्छु पर्दिनँ त्यो दुविधा हुन्छ क्या, त्यो पनि फाइन्ड गर्न जान्नुपर्छ, त्यो पनि I can help you guys होइन। र फेसबुक सर्च गर्दै गरेँ, एकजनाको स्पेसली ट्राभल एजेन्टको मैले नम्बर पाएँ। अस्ट्रेलियाबाट भिसा एप्लाई गरेर म एउटा कन्सल्टेन्सीबाट आएको थिएँ, कन्सल्टेन्सीको नाम पनि लिन्न। I try to call him, keep on calling him, keep on calling him, keep on calling him र फोन गरिराखेँ। भने मेरो ब्रिजिङ भिसा एक्सपायर भयो सर, के गर्ने, विथड्र your visa भन्ने खालको पनि कुरा आयो। But I became strong, म वेट गरिराखेँ। धन्न July August something I don't know, यदि कसैको भिसा एक्सपायर भएको छ या कोही पोस्ट ग्रेजुएट भिसामा आउटसाइड अफ कन्ट्री छ, 485 सब क्लासको भिसामा आउटसाइड अफ कन्ट्री छ भने उसले पनि भिसा पाउँछ भन्ने खालको एउटा गुड न्युज आयो। सो I keep my finger crossed, मैले मेरो भिसा पनि पाउँछु होला भन्ने थियो। ओके, त्यस पछाडि I face lot of problems होइन। फेसबुक रिसर्च गर्दै गर्दै गए पछाडि एक्जेम्सन क्याटेगोरी पनि मैले भेटाएँ। एक्जेम्सन भेटाइसके पछाडि चाहिँ अब चाहिँ मेरो क्याटेगोरीमा पनि एक्जेम्सन पर्दो रहेछ है भन्ने कुरा मैले एउटा ट्राभल एजेन्ट मार्फत भेटाएँ, थाहा पाएँ र he help me. को हो उहाँ पनि त्यसबारे जानकारी तपाईँलाई चाहिन्छ भने म त्यो पनि तपाईँलाई दिन सक्छु। He is not a Nepali, Nepali citizen होइन। कति कन्सल्टेन्सीहरूसँग मैले फोन गरेँ होला, कति दुःख पोख्यो होला, मलाई आउनु छ, मेरो भिसा एक्सपायर भएको छ, म के गरौँ? They said, you just need to know, you just wait. Exemption even क्याटेगोरीमा पर्छ, तेरो एक्जेम्सन यो क्याटेगोरीमा पर्छ भनेर पनि मलाई कुनै कन्सल्टेन्सीले भने। I keep on waiting क्या, वेट गरिराखेँ, वेट गरिराखेँ। ओके, वेट गरेँ, फाइनली ट्राभल एजेन्ट भेटाएँ। Travel agent, he is an Indian citizen, western अस्ट्रेलियामा बस्ने इन्डियन सिटिजन हुनुहुन्छ र he help me exemption पाउनमा। र कतिको एक्जेम्सन ट्राई गर्दा पनि रिजेक्टेड हुन्छ, but you have to keep on trying है। कम्पेन्सिएट क्याटेगोरीबाट पनि ट्राई गर्नुहोस्। अगर या इफ तपाईँको क्रिटिकल क्याटेगोरीमा पर्छ भने पनि तपाईँले ट्राई गर्न चाहिँ सक्नुहुन्छ। ओके, एक्जेम्सन यो कुरामा चाहिँ म लक्की भएँ कि I got my exemption in one attempt है। एक्जेम्सन आयो, बट उहाँ जो ट्राभल एजेन्ट हुनुहुन्थ्यो मलाई भन्नुभएको थियो कि भाइ तुम्हारा भिसा और एक्जेम्सन साथ में आना चाहिए, साथ में आना चाहिए तुम्हारा भिसा और exemption, don't worry, will try it. Okay, try गर्दैमा त केही बिग्रिँदैन नि, जस्ट ट्राई गर्ने हो, के थाहा काम पो गरिहाल्छ कि। I don't know, अस्ट्रेलियाको बोर्डर अझै पनि मार्च भनिएको छ, अप्रिल मे जुन जुलाई, थाहा छैन कहिले खुल्छ है, कहिले खुल्छ थाहा छैन। ओके,
एक्जेम्सनको बारेमा पनि मैले कुराकानी गरिसकेँ होइन, एक्जेम्सन के हुन्छ भनेर। Finally I got my exemption, but visa आएन, भिसा आएन, एक्जेम्सन आयो। अब के गर्ने? ब्रिजिङ भिसा एक्सपायर भइसकेको छ, मेरो 485 भिसा आएको छैन र अब म के गरौँ? एक्जेम्सन त आयो। अर्को कुरा, अर्को क्वेसन पनि हुन्छ, एक्जेम्सन कहिले एक्सपायर हुन्छ है? एक्जेम्सन चाहिँ एकचोटि एक्जेम्सन पाइसके पछाडि एक्सपायर हुने केसेस हुन्न, एक्जेम्सन एक्सपायर हुँदैन है, एक्जेम्सन एक्सपायर हुँदैन। र मेरो पनि एक्जेम्सन आयो, तर भिसा कहिले आउँछ भन्ने कुरा चाहिँ मलाई पनि थाहा भएन। जुन ट्राभल एजेन्टले भन्नुभएको थियो कि भिसा तपाईँको आउनुपर्ने हो, त्यो उहाँले भन्नुभयो, but I didn't get the visa, मैले भिसा पाइनँ। अनि त्यस पछाडि वेटेड फर मेबी मेरो एक्जेम्सन फ्राइडे आएको थियो, Saturday, Sunday, Monday or Tuesday तक आना चाहिए भनेर भन्नुभएको थियो मलाई होइन। मन्डे ट्युसडे पनि आएन, Wednesday, Thursday, Friday, Saturday, Sunday आएन। I got frustrated again. Exemption आयो, अब भिसा छैन, what should I do होइन। अब भिसा नै नदिने पो रहेछ, म अफसोर भएको कारणले होइन, यता अफसोर छु, आउटसाइड अफ कन्ट्री छु, आउटसाइड अफ अस्ट्रेलिया छु भन्ने भएको कारणले भिसा नै नदिने पो हो कि जस्तो लाग्यो। त्यो भइसके पछाडि चाहिँ मैले एकचोटि why should I not contact with immigration भनेर मैले एकचोटि कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गर्दाखेरि उसले मेरो भिसा डिटेलहरू माग्यो। त्योभन्दा अगाडि चाहिँ जुन ट्राभल एजेन्ट थियो उसले मेरो भिसा डिटेलहरू हालेर मेरो भिसालाई चाहिँ पुस गर्नलाई चाहिँ एउटा इमेल चाहिँ सेन्ड गरिदिएको थियो। मेरो ओल्ड ट्राभल एजेन्ट भनौँ, immigration migration registered migrant consultant होइन, जे भन्दा पनि हुन्छ होइन, Travel agent, immigration migration agent होइन, यसलाई अर्को तरिकाले भन्दाखेरि पनि कन्सल्टेन्सी को रेजिस्टर्ड माइग्रेन्ट एजेन्ट होइन। उहाँले पुरानो जुन कन्सल्टेन्सीबाट मैले चाहिँ 485 भिसा एप्लाई गरेको थिएँ, उहाँलाई त कन्ट्याक्टै गरेको थिइनँ मैले, अर्को एजेन्ट भेटाएर अर्को एजेन्टबाट मैले ट्राई गरिरहेको थिएँ। उहाँले पुस गरिदिनु भयो, just he send the email that उसले एक्जेम्सन पाइसकेको छ, मेरो एक्जेम्सन पनि एट्याच गरेर he send it to visa officer होइन। उसलाई अब चाहिँ भिसा दिए, किनभने ऊ आउन सक्छ भने, अब म आउन सक्ने क्याटेगोरी भइसक्यो भने वाइ मेरो भिसा रोकेर राख्ने, भिसा त दिनुपर्छ सबै कुरा मिलिसके पछाडि। म आउनलाई बोर्डर क्लोजर छ भनेर मेरो भिसा रोकेर राखेको हो भने मैले एक्जेम्सन पाइसकेँ, किन मलाई भिसा दिँदैन भन्ने हिसाबमा चाहिँ उहाँले पुस गर्नुभयो। I didn't get a response from it है। I keep on trying it. मैले मेरो ट्राभल पुरानो कन्सल्टेन्ट रेजिस्टर्ड माइग्रेसन एजेन्टलाई पनि मैले फोन गरेँ र उहाँलाई पनि सर प्लिज एकचोटि पुस गरिदिनुहोस् न भन्दै, he said आउँदैन, मिल्दैन, हुँदैन भन्ने खालको कुरा गरिरहनु भएको थियो होइन। He was not sure क्या, उहाँलाई त्यो हुँदैन, त्यो मिराकलै हुनुपर्छ भन्ने खालको लागिरहेको थियो उहाँलाई होइन। त्यो पनि ट्राई गरिदिनु सर, पुस गरिदिनुहोस् न, के बिग्रिन्छ भने पछाडि you just push it भनेको अब उहाँले पनि एउटा इमेल चाहिँ सेन्ड गर्दै है मैले भन्नुभयो, ओके इमेल सेन्ड गरिदिनु भयो भने that's fine भने मैले, तपाईँले इमेल सेन्ड गरिदिनु भएको छ भने okay all good, email send गरिदिनु भयो पुग्यो भने मैले। अनि उहाँले ओके thank you भन्नुभयो। अनि त्यस पछाडि पनि एक हप्ता दुई हप्ता भयो, भिसा आएन, एक्जेम्सन आएको छ भिसा आएन। फेरि इमिग्रेसनलाई कल गरेँ, इमिग्रेसनलाई कल गर्दाखेरि you have to just wait भन्ने मात्रै एन्सर आयो, nothing than that. After that also I send the email to direct immigration, जो 485 भिसाको एउटा इमेल हुँदो रहेछ, त्यो इमेल पनि if you want then I can give you होइन। त्यो इमेलको लागि चाहिँ मलाई डाइरेक्टली कन्ट्याक्ट गर्नु होला होइन, मेरो फेसबुक या इन्स्टाग्राममा या टिकटकमा पनि कन्ट्याक्ट गर्न सकिन्छ होइन, र म त्यो इमेल पनि दिन सक्छु। डाइरेक्टली इमिग्रेसनलाई इमेल लेखेँ मैले। I didn't get a response for a week, but सायद त्यही इमेलले काम गर्यो कि after a week I got a visa है। After a week I got a visa, I was very very happy. Quick response, visa आयो। अब अस्ट्रेलिया कसरी जाने, भिसा आयो, बुझ्न थालेँ प्लेन टिकटहरू। Oh my god, shit man, ticket छैन। ओके, टिकट पछाडि होइन, टिकट कसरी पाएँ र क्वारेन्टाइनसम्म कसरी आइपुगे, त्यो बिचका डिफिकल्टिजहरू होइन, के कुन आधारमा कसरी ल्याइँदो रहेछ क्वारेन्टाइनसम्म, कस्तो कस्तो फेसिलिटिज हुँदो रहेछ, त्यसबारे डिटेल चाहिँ, त्यसबारे जानकारी चाहिँ इफ यो भिडियो राम्रो रन भयो भने टिकट पछाडि होइन, टिकट कसरी पाएँ र क्वारेन्टाइनसम्म कसरी आइपुगे, त्यो बिचका डिफिकल्टिजहरू होइन, के कुन आधारमा कसरी ल्याइँदो रहेछ क्वारेन्टाइनसम्म, कस्तो कस्तो फेसिलिटिज हुँदो रहेछ, त्यसबारे डिटेल चाहिँ, त्यसबारे जानकारी चाहिँ इफ यो भिडियो राम्रो रन भयो भने म तपाईँलाई भन्नेछु है, तपाईँलाई पार्ट 2 को रूपमा त्यो भिडियोमा दिनेछु। Just wait for the video. र अझै केही जानकारी लिनलाई चाहिँ मेरो फेसबुक तल लिङ्कमा मैले छोडिदिएको छु, फेसबुक उज्जवल भविष्य टिभी हेर्दै हुनुहुन्छ, लाइक सब्सक्राइब पनि गर्नुहोला। र मेरो फेसबुक आइडी नै मैले लिङ्कमा छोडिदिएको छु, टिकटक आइडी पनि यहाँलाई छोडिदिएको छु, टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। र केही क्वेसन छ भने you can ask me, I can help you. मैले मेरो एक्सपिरियन्स सेयर गर्ने हो, मेरो एक्सपिरियन्सबाट तपाईँले केही कुरा नलेज लिएर तपाईँले पाउन सक्नुहुनेछ, आउन सक्नुहुनेछ भन्ने हिसाबमा मात्रै हो। एउटा कुरा चाहिँ अस्ट्रेलिया, नेपालबाट अस्ट्रेलिया आउँदा चाहिँ जम्मा म एकजना नेपाली मात्रै थिएँ है। त्यो भइसके पछाडि धेरै नेपालीलाई यो कुरा थाहा नहुन सक्छ। So I try my best. Part 2मा भेटौँला र पार्ट 2मा क्वारेन्टाइन कहाँ छ, कस्तो छ त्यसबारे पनि जानकारी गराउँछु, सँगसँगै विभिन्न अपडेट पनि तपाईँलाई दिनेछु। Keep watching Ujjwal Bhabishya TV. Have a great day. Thank you very much.